मतदाता मतदान केन्द्रमा पुगेपछि त्यहाँ लाइन लगाइएको हुन्छ। लाइनमा आफ्नो आफ्नो लाइनमा बस्नुपर्छ। महिला र पुरुषको छुट्टा छुट्टै लाइन हुन्छ अनि क्रम सङ्ख्या पनि लेखिएको हुन्छ। यति क्रम सङ्ख्यादेखि यति क्रम सङ्ख्यासम्म यहाँ, यति क्रम सङ्ख्यादेखि यति क्रम सङ्ख्यासम्म यहाँ मतदाता लाइनमा बस्नुहोला भनेर राखिएको हुन्छ। आफ्नो क्रम सङ्ख्या हेरेर लाइनमा बस्नु पर्यो। लाइनमा बसेर गइसके पछाडि मतदाता नामावली रुजु गरिन्छ अनि नङ र मासुमा पर्ने गरी नउड्ने मसीको चिन्ह लगाइन्छ। त्यस पछाडि पहिलो मतपत्र प्राप्त गरिन्छ। पहिलो मतपत्रमा मतदाताले एउटा निर्वाचन चिन्हमा मत सङ्केत गर्नुपर्छ अथवा छाप लगाउनुपर्छ। त्यो पहिलो मतपत्र चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अथवा उम्मेद्वारलाई त्यो निर्वाचन क्षेत्रमा उठ्नुभएका उम्मेद्वारहरूमध्ये आफूलाई मन परेको उम्मेद्वारको निर्वाचन चिन्हमा छाप लगाउने प्रयोजनका लागि हो। त्यो मतपत्र लिएर मतदाता गोप्य कक्ष हुन्छ, अलि परतिर राखिएको हुन्छ। एउटा भोटिङ स्क्रिन अथवा छेकाबारा भन्छौँ हामी, त्यसले छेकेर राखिएको हुन्छ ताकि कसैले पनि मतदाताले मतदान गरेको कुरा नदेखोस् भन्नका लागि। त्यहाँ पुगेपछि त्योभन्दा बाहिरपट्टि स्वस्तिक छाप र छापदानी राखिएको हुन्छ, मसी भएको छापदानी राखिएको हुन्छ। मतपत्रलाई त्यो टेबल जस्तो टेबल हुन्छ त्यहाँनिर, टेबलमा ओछ्याएर टेबलमा राखेर अनि छापदानीलाई के अरे स्वस्तिक छापलाई छापदानीमा एकपटक बिस्तारै चोबेर, धेरै थिचेर चोब्यो भने धेरै मसी लाग्न सक्छ स्वस्तिक छापमा, ठिक्क एकपटक बिस्तारै चोबेर त्यसलाई त्यसमा छेउमा अरू कागजहरू पनि राखिएका हुन्छन्। एकचोटि टेस्ट गर्नका लागि कुनै एउटा कागजमा एकचोटि छाप लगाएर कतिको लाग्दो रहेछ भनेर टेस्ट गरेर अनि फेरि त्यसलाई आफूले रोजेको चिन्ह भएको कोठाभित्र मात्रै पर्ने गरी मत सङ्केत गर्नुपर्छ अथवा छाप लगाउनुपर्छ। मतपत्र लिँदैखेरि पहिलो अघि एउटा फर्स्ट स्टेजमा के हेर्नुपर्छ भने मतदान अधिकृतको हस्ताक्षर दस्तखत भन्ने हुन्छ, त्यहाँ दस्तखत छ कि छैन त्यो पनि ख्याल गर्नुपर्छ। अनि यसरी छाप लगाइसके पछाडि मतपत्र पट्याउनु पर्ने हुन्छ। पट्याउँदाखेरि चाहिँ त्यो छाप लागेको मसी अन्य चिन्हहरूमा नछोस् भन्नका लागि एकचोटि पट्याएर, थोरै पट्याएर पछाडिपट्टिको सेतो भाग चाहिँ त्यो मसीले छोपिने खालको, मसीसँग टाँसिने खालको अवस्था बनाएर मतपत्रलाई बिस्तारै पट्याएर चाहिँ पहिलो मतपेटिका 1 नम्बर लेखिएको ठाउँमा खसाल्नुपर्छ। त्यस पछाडि तपाईँलाई दोस्रो मतपत्र प्राप्त हुन्छ। त्यो दोस्रो मतपत्र भनेको समानुपातिक निर्वाचन प्रणालीतर्फको हो। त्यसमा चाहिँ राजनीतिक दलहरूका चिन्हहरू हुन्छन्। तपाईँले आफूले मन परेको कुनै एउटा राजनीतिक दलको निर्वाचन चिन्हमा छाप लगाउनु पर्ने हुन्छ। त्यहाँ पनि स्वस्तिक छापै लगाउनुपर्छ। अघि मैले भने जस्तै तरिकाले त्यहाँ पनि छाप लगाएर मतपत्रलाई पट्याएर फेरि 2 नम्बर लेखिएको बाकसमा खसाल्नु पर्ने हुन्छ। अब यति गरिरहँदाखेरि तपाईँले एकदमै याद गर्नुपर्ने कुरा, आफूलाई मन परेको चिन्ह रहेको कोठाभित्र मात्रै मत सङ्केत गर्नुपर्छ। मत सङ्केत गर्दा अथवा छाप लगाउँदाखेरि स्वस्तिक नबुझिने, नदेखिने गरी, लतबत हुने गरी छाप लगाउनु हुँदैन। कोठा बाहिर पनि छाप लगाउनु हुँदैन। त्यो कोठा भएको रेखामा पर्ने गरी पनि छाप लगाउनु हुँदैन। अनि दुई तिनवटा चिन्हहरू भएको बिचको त्यो रेखामा पनि छाप लगाउनु हुँदैन। यी कुराहरूलाई चाहिँ अत्यन्त गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। पहिले नै यो कुरो सिकेर एकचोटि हेरेर यस्ता हाम्रा पोस्टरहरू छन्, यस्ता हाम्रा शिक्षाका धेरै के अरे मेटेरियल्सहरू छन्, सामग्रीहरू छन्, ती सामग्रीको अध्ययन गरेर यो छाप लगाउने तरिका चाहिँ राम्ररी बुझेर मात्रै मतदान केन्द्रमा जानुहुन पनि अनुरोध गर्दछौँ।